यो
कस्तो हुन्छ होइन, ल्यान्ड गर्नलाई के के गर्नुपर्छ, म सबै आज भन्न गइरहेको छु।
फ्याक्ट्री हान्नु छ भने चाहिँ लन्डन आउनुपर्छ।
कसरी हो?
हाँगो छैन हो नुगेको बिस्कटी 21 हो पुगेको।
Hello everyone, welcome back to my channel. So happy Tihar to all of you. So आज चाहिँ क्यानाडामा लक्ष्मी पूजा हो अनि लक्ष्मी पूजाको लागि चाहिँ म केही सामानहरू लिन जाँदैछु। यहाँ चाहिँ नजिक एउटा इन्डियन स्टोर छ बम्बे स्पाइसेस, अनि त्यहाँ चाहिँ सबै सामानहरू पाइन्छ, नरिवलदेखिको लिएर दियोहरू। सो म आज त्यही लिन जाँदैछु। सो आजको भिडियोमा चाहिँ म हजुरलाई लाइक मेरो day in a life as well as चाहिँ मैले तिहार कसरी सेलिब्रेट गरेँ त्यो सबै देखाउनेछु। So let's go. So म चाहिँ बाहिर निक्लेको बस चढ्नलाई, यस्तो चिसो छ यहाँ, यस्तो हावा चलिरहेछ। सो म यहाँ आएँ, तर यहाँ आएपछि त केही राम्रो सामानै पाइनँ, मतलब सबै सामान सिद्धिसकेको रहेछ। मलाई चाहिँ मेन चाहिएको भनेको दियो अनि त्यसपछि रङ्गोली बनाउने सामान अनि नरिवल, त्यो जटावाला नरिवल चाहिएको थियो, त्यो सबै सिद्धिसकेको रहेछ। अनि भएको पनि एकदमै धेरै महँगो थियो। त्यही भएर चाहिँ अब म यहाँबाट चाहिँ मेरो घर नजिक एउटा इन्डियन रेस्टुरेन्ट छ, त्यसमा पनि अस्ति मैले त्यो समोसा लिन जाँदाखेरि देखेको थिएँ त्यो रङ्गोलीहरू, दियोहरू, सायद त्यसमा पाइन्छ कि भनेर फेरि म अब घर फर्किन लागेको। अहिले हामी बस स्टपमा छु, तर यहाँ सामानहरू चाहिँ एकदमै धेरै महँगो। मैले फुल किन्न खोजेको थिएँ, त्यो चार पाँचवटा मात्र फुलवालालाई पनि अराउन्ड $4 रे, कति धेरै महँगो। अनि त्यसपछि अनि पोहोर साल चाहिँ म यहीँ आएर किनेको थिएँ। यहीँ आउँदाखेरि चाहिँ सामान राम्रै पाइएको थियो, मतलब 2 दिन अगाडि जति आएको थिएँ, सायद त्यही भएर पनि होला आजको त्यही दिनमा आएर चाहिँ मैले सबै सामान सिद्धिसकेको रहेछ अनि महँगो पनि थियो। त्यही हो, अब म उतापट्टि जान्छु। सो उतापट्टि देखाउँछु हजुरलाई के कस्तो पाउँछ, सबै सामान सिद्धिसकेको चाहिँ के छ। तर यहाँ पटकाहरू चाहिँ धेरै पाउँछ, अरूहरू चाहिँ त्यस्तो धेरै रहेनछ यहाँ चाहिँ। सो हेरौँ अब के हुन्छ। सो म चाहिँ अहिले घर आइसकेँ अनि मैले भनेको जस्तो सामान चाहिँ मैले यहीँ घर नजिकैको एउटा रेस्टुरेन्टमा पाएँ। सो म हजुरलाई देखाउँछु मैले के के लिएर आएँ भनेर। सो अब मेरो बेलुकी 9 बजीसम्म क्लास छ अनि मैले पुरै 9 बजे क्लास कलेजबाट आएर यहाँ सबै प्रिपेयर गर्न भ्याउँदिनँ। त्यही भएर चाहिँ मैले रङ्गोली बनाउनलाई चाहिँ यो एउटा यस्तो लिएर आएको छु अनि त्यसपछि नरिवल अनि त्यसपछि दियोहरू लिएर आएको छु मैले, कति छवटा जति दियो लिएर आएको छु। सो म सबै डिजाइनहरू देखाउँछु हजुरलाई। चाहिँ यो अनि यो मलाई सबभन्दा मन परेको चाहिँ यो वाला, कस्तो यो रोयल ग्रिन कलर कस्तो राम्रो देखिन्छ। अनि त्यसपछि यो वाला, त्यसपछि यो वाला। अनि रङ्गोलीको लागि चाहिँ मैले व्हाइट कलर, रेड अनि येलो अनि त्यसपछि ग्रिन लिएर आएको छु। ग्रिन। अनि त्यसपछि मैले अनि अर्को चाहिँ म यहाँ हाम्रो घर नजिकै छ कि वालमार्ट, डलरामा सबै घर अगाडि नै छ। अनि वालमार्टमा गएर चाहिँ फलफुलहरू लिएर आएको छु, दही लिएर आएको छु। अनि त्यो मिठाईको लागि चाहिँ मैले सुनपापडी लिएर आएको छु, किनभने अब हामी सबैजनालाई यहाँ घाँटी दुखिरहेको छ, त्यही भएर त्यो त पछि खाँदा नि केही पनि हुँदैन नि त, त्यही भएर चाहिँ मैले त्यो लिएर आएको छु। अनि अर्को मेन हाम्रो दिवाली पर्चेस भनेको चाहिँ हाम्रो ब्ल्याक डेकरको मिक्सर। सो हामीसँग चाहिँ अलरेडी पहिला एउटा ब्लेन्डर थियो, न्युट्रीबुलेटको ब्लेन्डर अझै पनि छ, तर त्यसमा चाहिँ अलिकति त्यो सानो सानो छ कि त्यो पाँच छवटा कपहरू छ, तर त्यसमा चाहिँ स्मुदी बनाएर मात्र खान मिल्ने जस्तो छ। त्यही भएर अब दसैँमा रोटी बनाउनलाई, सेलरोटी बनाउनको लागि चाहिँ पिठो पिन्न चाहिँ अलिकति मिल्दैन त्यसमा, त्यही भएर चाहिँ हामीले यो लाइक हिजो अर्डर गरेको थियौँ, आज बिहान नै आइसकेछ। सो अब यसको म अनबक्सिङ पनि गर्छु है त।
पहिला सुरु यो सबै र प्लास्टिकमा राखेर मिलाऊँ। नेपालमा भएको भए चाहिँ अहिले कस्तो मजासँग सेलिब्रेट गरिरहेको हुन्थ्यौँ जस्तो लाग्छ, किनभने जहिले पनि नेपालमा चाहिँ अब रङ्गोली चाहिँ म र मेरो बहिनी मिलेर बनाउँथ्यौँ। अनि त्यसपछि त्यो अनि मम्मीले चाहिँ अरू अरू पूजाहरू गर्नुहुन्थ्यो, सेलरोटीहरू बनाउनुहुन्थ्यो। तर यहाँ आएपछि मलाई चाहिँ खासै त्यस्तो सेलरोटी बनाउन आउँदैन, तर मतलब मेरो हस्बेन्डको साथीको वाइफलाई चाहिँ आउँछ। त्यही भएर उनीहरू भोलि आउँछ नि यहाँ सबैजना। हामी चाहिँ दसैँमा उनीहरूको घरमा गएको थियौँ सेलिब्रेट गर्नलाई। सो अब चाहिँ सबै साथीहरू चाहिँ हाम्रो घरमा आउनुहुन्छ सेलिब्रेट गर्नलाई। त्यही भएर भोलि फ्राइडे, भोलि बेलुकी आइपुग्नुहुन्छ। अनि हामी सेलरोटी बनाउँछौँ अनि फिनी रोटी पनि बनाउँछौँ। सो यही नै हो। अनि आज चाहिँ मेरो व्रत पनि हो, आज मेरो व्रत पनि हो। अनि यो भिडियो चाहिँ मैले आजको दिनभरि र तिहारको भरिवाला, मतलब आजको कलेज गएको, कलेजबाट आएको, रङ्गोली प्रिपरेसन गरेको अनि पूजाहरू गरेको सबै पनि इन्क्लुड गर्छु। त्यसपछि अनि भोलि र पर्सि अब हाम्रो साथीहरू आएपछि अनि हामीले कसरी सेलिब्रेट गऱ्यौँ, मतलब तिहारमा त्यस्तो खासै त केही पनि हुँदैन, कसैलाई तेल लगाउने पनि होइन, तर हामीले चाहिँ यत्तिकै साथीहरू लाइक जस्ट ग्यादर भएर। अब म फेरि बाटा लिन जान लागेको। अब फेरि म बाटा लिन जान लागेको। यहाँ चामल भिजाउनलाई त्यो उनी पुगेन। मैले डलरामाबाट एउटा बाटा लिएर आएको थिएँ, त्यो चाहिँ पुग्दै पुगेन। त्यही भएर हाम्रो इन्डियन स्टोर छ, अब त्यतै जान्छु। मैले चाहिँ यस्तोवाला बाटा किनेँ, यसमा चाहिँ अब मजासँग अट्छ सबै। त्यही चामल भिजाइसकेँ। यो चामल चाहिँ 6 किलो चामल हो। हामीले पर्सि बनाउने भनेर चाहिँ नि आजैदेखि भिजाएको। अहिले चाहिँ म अहिले मन्दिरहरू पुसपास गरेर अलिकति थोरै ऐपन राखेर हालेर यति बनाइसकेँ। अब बेलुकी आएर चाहिँ म सबै कन्टिन्यू गर्छु। अब चाहिँ 2:30 भयो, अब म कलेज जान लागेको। हावा।
काममा जानु पऱ्यो नि भोलिदेखि।
ए। हामी पहिला डुले डुले गर्थ्यौँ कि। So I am finally back home. मेरो चाहिँ आज 9 बजीसम्म क्लास हुने थियो, अनि तर ह्यालोविन भएको भएर चाहिँ त्यो क्लास चाहिँ भएन। अनि त्यसपछि त्यो क्लासमा हुने ल्याब चाहिँ कि त आज घरमै गर्दा हुन्छ अथवा लाइक सन्डे चाहिँ 1 घन्टा, लाइक 1.5 घन्टाको त्यो खोलिदिनु भएको छ, अनि त्यतिखेर गर्दा हुन्छ भनेर भन्नुभयो। त्यही भएर म अब सबै रङ्गोलीहरू बनाउनु पर्छ, त्यही भएर चाँडै आएँ घर। अब चाहिँ म त्यो खुट्टा, त्यो लक्ष्मीको पाइलाहरू बनाउँछु। अनि त्यसपछि लक्ष्मीको पाइलाहरू।
हामी यहाँ स्याम लरेन्स पार्क आइसक्यौँ। अनि आधी चाहिँ कन्स्ट्रक्सन छ, त्यही भएर चाहिँ आधीमा चाहिँ त्यो हामीले भित्र छिर्न मिल्दैन। अनि उतापट्टि साइडमा लाइक राइट साइडमा चाहिँ हामी भित्र छिरेर सबै हेर्न मिल्छ। So
Welcome to my vlog होइन। अब हामी आइपुग्यौँ चट्ट होइन। यो चाहिँ हाम्रो ह्यामिल्टन बजार अनि टोरन्टो पनि देखिन्छ अरे, सिएन टावर पनि छ यहीँ।
सिएन टावर पनि देखिन्छ।
सिएन टावर पनि देखिन्छ। यो ठुल्ठुलोहरू सब टावर हुन्। यहाँ फोन एकदम राम्रो टिप्छ मजाले सिग्नलहरू पनि, त्यही भएर। क्यानाडामा तपाईँको फर्स्ट जब कस्तो हुन्छ होइन, ल्यान्ड गर्नलाई के के गर्नुपर्छ म सबै आज भन्न गइरहेको छु। जब पाउन एकदम मुस्किल छ यहाँ, जब क्र्याक गर्नलाई गाह्रो छ, त्यही पनि हामीले प्रोसेस गरिरहनुपर्छ, तयारी गरिरहनुपर्छ, एक न एकचोटि हामीले पाउँछौँ जसरी पनि अवश्य।
अनि आएको 3 वर्षपछि, ए 2 वर्षपछि सिधै माझडा हो होइन सुमन दाइ?
त्यो अब त्यसमा स्ट्रगलहरू आफ्नो ठाउँमा छँदैछ होइन, तर आफ्नो एक लेभलको you know yeah this and that है।
विनोद चाहिँ यहाँ क्यानाडा आएको 2 वर्ष भयो, लन्डन बस्ने हो। अब फर्स्ट टाइम ह्यामिल्टन आउँदाखेरि कस्तो लाग्यो ह्यामिल्टन?
ब्युटिफुल, पिसफुल, बवाल छ।
लन्डन राम्रो कि ह्यामिल्टन राम्रो?
ह्यामिल्टन धेरै राम्रो, तर लन्डन पनि राम्रो।
सबै घुमाएर भन्दाखेरि टोरन्टो राम्रो।
यसो घुमाएर भन्दाखेरि जे सिटीमा बस्दा राम्रो, गाउँ टाइपको हो क्या, पिसफुल चिल।
मेरा मतलब हो क्या।
तर फ्याक्ट्री हान्नु छ भने चाहिँ लन्डन आउनुपर्छ।
अनि समाधान ऊ चाहिँ टोरन्टो बस्ने है, अब उसलाई कस्तो लाग्यो ह्यामिल्टन?
एकदम रमाइलो लाग्यो हिजोबाट आएको।
कहाँ बक्का छ भन्दै त यार अस्तिमा।
ओइ त्यहाँ सर्प भयो हरियो।
ऊ कति लामो सर्प हेर नि हरियो।
रेललाई सर्प भनेको।
यो हाम्रो ह्यामिल्टन डाउन टाउन।
चिङ्गम खाम न खालकोसँग।
अनि त्यो चाहिँ हाम्रो बर्लिङटन, त्यो हाम्रो बर्लिङटन ब्रिज। सो एकदमै लङ छ त्यो ब्रिज। यतातिर चटपटे पानीपुरी पाउँदैन। चटपटे पानीपुरी चाहिँ मैले मेरो बिजनेस छ, स्मल बिजनेस चटपटे पानीपुरी मोमोको, प्लिज कन्ट्याक्ट मी कसैलाई खानु मन लाग्यो। अह।
यहाँ इन्डियनहरू पनि आउँछन् घुम्नलाई हो क्या
रातिको 9 बजी चाहिँ हामीले रोटी हाल्न स्टार्ट गरेको थियौँ, तर हाम्रो घरमा चाहिँ ग्यासको प्रब्लमले गर्दाखेरि चाहिँ रोटी राम्रो भएन। त्यही भएर चाहिँ नजिक एउटा दाई हुनुहुन्थ्यो, उहाँ दाईलाई फोन गऱ्यौँ, दाई हामी हजुरको घरमा रोटी हाल्न आउँछौँ है भनेर। अनि गाडीमा चाहिँ पुरै बाटा कराई अनि त्यसपछि तेल लिगेर गएको थियौँ। करिब 10 बजी पुगेको थियौँ त्यहाँ चाहिँ। अनि त्यसपछि हामीले रोटी हाल्यौँ, राम्रो पनि भयो। अनि 11:30 बजीतिर फर्क्यौँ। हेर्नुहोस् हामी फर्किँदाखेरि पुरै बाटाहरू लिएर पनि फर्केको छौँ, सबै पोको पारेर। सो एकदमै रोटी एकदमै राम्रो भएको छ, काँडेदार भएको छ। सो thank you दाई एन्ड दिदी हामीलाई हेल्प गर्नुभएकोमा। सो यसरी नै हाम्रो तिहार चाहिँ एकदमै इन्ट्रेस्टिङ।
ल ल, के हो यो?
आर्टिस्ट हो क्या? आर्टिस्ट, आर्टिस्ट यता आर्टिस्ट, आर्टिस्टको बुढा।
आर्टिस्ट आउनु हो क्या?
चार्जमा जोड न स्पिकरलाई, कस्तो मजा आइरहेको भाइब्स। अब लुलै छ क्या यो।
एक्सपिरियन्स।
ल कस्तो
कुराउने इन the making.
आज हामी यो सुनौलो बिहानी
आयो शिशिरले फेरि।
के छ सर?
कस्तो हुँदैछ कुराउनी घोटाइ?
एकदम ठिक छ। मैले त हात लगाए पनि मिठो हुन्छ है कुराउनी। मैले त हर्को
बिस्कुट हाल्यौ क्या तिमीले त? बिस्कुट हाले जस्तो खान्छ अनि।
छैन छैन, शुद्ध एकदम अर्ग्यानिक कुराउनी।
ए।
है त एउटा।
ल एउटा एउटा हाम्रो सुमन सरको।
अलिक मिल्दैन मलाई चाहिँ होइन। साइनो गाँसौँ भनेर खोजेको, त्यसैले अब बागलुङे रोजेको।
साइनो गाँसौँ भनेर खोजेको, त्यही भएर बागलुङ रोजेको। ल।
मलाई
राम्री असल अरू केही चाहिँदैन, नेपाली जस्तो विदेशमा पाइँदैन।
जिम्मालाई चाहिँ।
बरको छानो के अरे बरको हाँगो छैन हो नुगेको, 20 कटी 21 हो पुगेको।
ल ल, यो भागमा गाइदिउँ त टुक्कामा।
गाइदिउँ गाइदिउँ।
छोपेर गाउनु।
मस्त सेलाएर।
के हो?
कस्तो यो उहाँको के? ए, कुखुरा।
ल भात हान्दैछौँ हामी अब टक्क।
Bye bye. अब यस्तो छ।
भएन।
खोइ त ढोका त बन्द त।
Bye bye.
Bye.
Bye bye, see you.
See you.
गाडीलाई
Bye. Take care, guys.
दुःख भएन ल। Thank you very much, guys.
Guys, love you.
गाडी छिर्ने ठाउँ छ नि होइन?
गाडी छिर्छ नि सुमन सर उताबाट। छिटो खोल, छिटो खोल।
खोल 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 के।
छिटो जल्दी हो क्या?
के हो र, सिसा लाउन खोजिहाल्ने।